म विशेष गरी आज तपाईलाई दुईवटा सत्यताहरू बताउन लागेको छु। पहिलो कुरो चाहिँ के हो भनेदेखि परमेश्वरबाट आउने जाँच चाहिँ हामीलाई भत्काउनका लागि आउँदैन, तर त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको प्रशस्तता र महिमाभित्र पस्ने एउटा खुड्किलो हो भन्ने कुरा म तपाईँलाई सिकाउन लागेको छु। दोस्रो कुरो चाहिँ म तपाईँलाई के सिकाउन लागेको छु, जब हामी जाँचको समयबाट जान्छौँ त्यति बेला देखिने मान्छे, देखिने परिस्थिति होइन, तर परमेश्वरलाई चाहिँ मेरो स्रोत भनेर जब म विश्वास गर्न आँट गर्छु, यसले मेरो जीवनलाई समस्यादेखि बाहिर निकाल्न सुरु गरिहाल्छ। आउनुहोस्, हामी यति बेला बाइबलभित्र पस्दैछौँ। उत्पत्ति 22 को 1 र 2 पद म पहिला नेपालीमा पढ्नेछु अनि त्यसपछि इङ्ग्लिसमा पनि पढ्नेछु। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। म एम्प्लिफाइड बाइबलबाट पढ्दैछु। Now after these things, God tested the faith and commitment of Abraham and said to him, Abraham, and he answered, Here I am. God said, Take now your son, your only son of promise, whom you love, Isaac, and go to the region of Moriah and offer him there as a burnt offering on one of the mountains of which I shall tell you. परमेश्वरले अब्राहमको जाँच गर्नुभयो। कुन अब्राहम? त्यो अब्राहम जसलाई परमेश्वरले लगभग 74-75 वर्षको उमेरमा चाहिँ आफ्नो देश छोड्न लाउनुभयो। आइज, म तँलाई एउटा नयाँ देश दिन्छु, तँबाट एउटा जाति उत्पन्न गर्छु। अनि अब्राहमले आफ्नो देश छोडे अनि परमेश्वरले भनेको दिशातर्फ गए। अब्राहमको उमेर त्यति बेला 74 या 75 वर्षको थियो। अनि अब्राहम जसै निस्केर आए त्यति बेला अब्राहमको सन्तान थिएन, तर परमेश्वरले ऊबाट सन्तान उत्पन्न गर्ने जब प्रतिज्ञा गर्नुभयो, अब्राहमलाई नि वर्षौँ लाग्यो त्यो प्रतिज्ञा पुरा भएको देख्न। लगभग 25 वर्षसम्म पर्खिँदाखेरि उसको छोराछोरी जन्मिएको थिएन। तर अब्राहम लगभग 100 वर्षको अनि सारा चाहिँ 90 वर्षको हुँदाखेरि चाहिँ अचानक परमेश्वरको प्रतिज्ञा चाहिँ नसोचेको तरिकाले पुरा भयो। अनि 100 वर्ष पुगेको अब्राहम र 90 वर्ष पुगेकी साराले चाहिँ छोरो जन्माए। अनि त्यो छोरोको नाम चाहिँ इसहाक राखियो। अनि उसले 100 वर्षमा जन्माएको छोरो चाहिँ हुर्केर तन्नेरी भएको छ, जवान भएको छ। अब अब्राहमको आँखामा छ सपना छ, यो छोरो जवान हुँदैछ, यसले बिहा गर्छ, हाम्रो नाता नातिनी जन्मिन्छ अनि परमेश्वरले भनेको जाति चाहिँ उत्पन्न हुन सुरु हुन्छ। तर उत्पत्ति 22 अध्यायको 1 र 2 पदमा आउँदाखेरि परमेश्वरले यस्तो कुरो अब्राहमलाई भनेको छ जसले नि अब्राहमको आँखामा भएको सपनालाई चाहिँ नि लगभग चुर चुर पारिदिएको छ। अचानक एक दिन परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरिया डाँडामा जा अनि मैले देखाएको ठाउँमा चाहिँ तेरो छोरालाई होम बलि गर। अनि बाइबलले के भन्छ, यो चाहिँ के थियो अरे, अब्राहमको लागि परमेश्वरले गर्नुभएको एउटा के थियो, जाँच थियो। बाइबलमा नि दुईवटा शब्द प्रयोग गरिएको छ है। एउटा शब्द छ टेस्ट, जसलाई हामी जाँच भनेर अनुवाद गर्छौँ। अर्को शब्द छ परीक्षा, जसलाई इङ्ग्लिसमा भन्दछ टेम्पटेसन। याद राख्नुहोस् है, दुईवटा चाहिँ अलग अलग कुरा हुन्। परीक्षा चाहिँ के हो भनेदेखि परीक्षा शैतान ल्याउँदछ। त्यो परीक्षाभित्र नि त्यसले समस्यालाई प्रयोग गर्दछ, त्यसले अशान्तिलाई प्रयोग गर्दछ, पीडालाई प्रयोग गर्दछ, अभावलाई प्रयोग गर्दछ शैतानले। तर त्यो परीक्षाको उद्देश्य चाहिँ के हो भने तपाईँलाई भत्काउनु, तपाईँलाई खतम पार्नु अनि परमेश्वरले राखिदिनु भएको आशिषभित्र पस्नदेखि रोक्नु। तर जाँच चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। अनि जाँचको उद्देश्य चाहिँ के हो भनेदेखि तपाईँलाई भत्काउनु होइन, तर परमेश्वरले नि हरेकपल्ट जाँचमा नि जब तपाईँलाई समस्याको परिस्थितिबाट भएर जान दिनुहुन्छ, त्यति बेला नि जाँचमा चाहिँ परमेश्वरले तपाईँलाई आफ्नो विश्वास चलाउने एउटा मौका दिनुहुन्छ। उहाँबाट सिकेको कुरा, उहाँमाथि गरेको विश्वासलाई चाहिँ परमेश्वरले नि चलाउनका लागि तपाईँलाई एउटा परिस्थिति जुटाइदिनुहुन्छ। अनि जब तपाईँले त्यस परिस्थितिमा परमेश्वरबाट सुनेको सत्यतालाई र उहाँमाथि गरेको विश्वासलाई नि जब तपाईँले प्रयोग गर्नुहुन्छ, त्यति बेला चाहिँ के हुँदछ भनेदेखि नि परमेश्वरको आशिष तपाईँको जीवनमा खुल्न सुरु हुँदछ, परमेश्वरको विजयभित्र पस्न सुरु हुँदछ। यसर्थ जाँचको अल्टिमेट पर्पज चाहिँ के हो? परमेश्वरको पूर्णताभित्र तपाईँलाई पस्ने मौका दिनु, परमेश्वरले राखिदिनु भएको आशिषलाई समात्नु। अनि परीक्षाले तपाईँलाई भत्काएर तल पार्न खोज्दछ, जाँचले चाहिँ तपाईँलाई नि खुड्किलोमा टेकेर माथिल्लो लेभलमा पस्ने मौका दिँदछ। जाँचभित्र पस्नुभन्दा अगाडि हामी जुन लेभलमा थियौँ, जाँच सकिँदछ हामी त्योभन्दा माथिल्लो लेभलमा पसेका हुन्छौँ। यसर्थ याद राख्नुहोस्, test is design for our breakthrough, promotion, blessing, याद राख्नुहोस् है। तर परीक्षा चाहिँ त्यस्तो हुँदैन। Temptations are designed for our destruction. अनि यो चाहिँ कसले प्रयोग गर्दछ? शैतानले प्रयोग गर्दछ। कैयौँचोटि परमेश्वरका मानिसहरूले दुईवटाको बीचको भिन्नतालाई छुट्याउनु नसक्दाखेरि चाहिँ दुईवटालाई एउटै सोच्दै गरेको हुन्छ। परमेश्वरले यहाँ अब्राहमलाई जाँच गर्नुभयो। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लगेर मोरियाको डाँडामा मेरो अगाडि होम बलि गर भन्दै गर्दाखेरि चाहिँ कस्तो नमिठो घटना अब्राहमको जीवनमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ भन्ने कुरा यसो हेर्दाखेरि त्यस्तो देखा पर्छ है त। तर वास्तवमा नि परमेश्वरले अब्राहमलाई हेर्दै हुनुहुन्छ, मैले यसलाई सिकाएको छु, मैले यसलाई विश्वासको बारेमा बुझाएको छु, अब यो परिस्थितिभित्र जाँदाखेरि चाहिँ यसले मैले दिएको सिद्धान्तलाई प्रयोग गर्छ कि गर्दैन, यसले आफ्नो विश्वासलाई चलाउँछ कि चलाउँदैन। अनि मजाको कुरा चाहिँ के छ भनेदेखि नि, छोरालाई पनि मार्नुपर्ने अवस्थामा जाँदाखेरि पनि अब्राहमले आफ्नो फेथ प्रिन्सिपललाई चलाए अनि परमेश्वरले राखिदिनु भएको विजयभित्र पसे। कतिवटा परमेश्वरले ल्याउने कुराहरूको लागि चाहिँ हामीलाई जाँच चाहिँ जरुरी हुँदछ। याद राख्नुहोस्, परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा तपाईँले त्यति बेला मात्र अनुभव गर्नुहुन्छ जब तपाईँले अभावलाई सामना गर्न लाग्नुहुन्छ। जब तपाईँ रोगको बीचबाट जानुहुन्छ त्यति बेला तपाईँले परमेश्वरको हिलिङलाई डिस्कभर गर्न लाग्नुहुन्छ। जब तपाईँ विरोधको बीचबाट जानुहुन्छ परमेश्वरले कसरी चाहिँ विजयी दिनुहुन्छ भन्ने कुरा अनुभव गर्नुहुन्छ। यसकारण समस्याको बीचबाट जाँदै गर्दा नि हामीले परमेश्वरको सत्यतालाई चाहिँ चलाउने कला र विश्वासलाई चाहिँ चलाउने कला चाहिँ सिक्यौँ भनेदेखि तपाईँ जुनै पनि परिस्थितिमा नि बाहिर निस्किँदाखेरि झन उन्नति भएर निस्किनुहुन्छ, झन बलियो भएर निस्किनुहुन्छ। यही सत्यतालाई पनि तपाईँले व्यवस्था 8:2-4 पदमा पनि लेखेको भेटाउनुहुन्छ। तिमीहरूलाई दीन तुल्याउन र जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरि उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई कसरी डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई उहाँले यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूको जिउको लुगा फाटेन र तिमीहरूको खुट्टा सुन्निएन। परमेश्वरले चाहिँ 40 वर्ष चाहिँ इजरायललाई जाँच गर्नुभयो अनि उहाँले नि भोकलाई आउने अनुमति दिनुभयो उनीहरूको जीवनमा। यहाँ नेपाली बाइबलले चाहिँ भन्छ, तिमीहरूलाई नम्र बनाउन उहाँले भोकले पीडित तुल्याउनु भयो। तर इङ्ग्लिस भाषाको बाइबलमा चाहिँ के भनेको छ, He humbled you, allowed you to hunger and fed with manna. परमेश्वरले 40 वर्षसम्म इजरायललाई चाहिँ जाँच गर्नुभयो अनि त्यो जाँचको समयमा चाहिँ उहाँले भोक ल्याउनु भयो होइन, तर भोकलाई आउने अनुमति दिनुभयो। भोक चाहिँ परमेश्वरले ल्याएको होइन, तर परिस्थितिले जब भोक ल्याउँदैछ परमेश्वरले त्यसलाई रोक्नु भएन, आउन दिनुभयो। सबले मलाई सोध्नुहोस् न, किन भन्नुहोस् त? किनभने भोकको बिचमा चाहिँ नि परमेश्वरले उनीहरूलाई के देखाउन चाहनुहुन्थ्यो? म मन्न जुटाउने परमेश्वर हो। अनि बाइबलले के भन्छ भने भोकको बिचमा चाहिँ परमेश्वरले उनीहरूलाई के गर्नुभयो अरे? मन्न जुटाउनु भयो। अनि परमेश्वरले उनीहरूलाई एउटा शक्तिशाली वचनलाई प्र्याक्टिस गर्ने अनुमति दिनुभयो। अनि त्यो वचन चाहिँ के थियो? मान्छे रोटीले मात्र होइन, भोजनले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। इजरायलीहरूको प्रसङ्गमा भन्नु हो भने तिमीहरूको झोलामा रोटी चाहिँ सकिएको होला, तर मेरो वचनलाई चाहिँ समात्यौ भनेदेखि यही वचनले चाहिँ रोटी जुटाउनेछ। तिमीहरूको मसकमा पानी सकिएको होला, तर मेरो वचनलाई चाहिँ मान्यौ भनेदेखि मेरो प्रतिज्ञाले चाहिँ तिमीहरूलाई पानी जुटाउनेछ। परमेश्वरले जुन वचन चाहिँ व्यवस्थाद्वारा इजरायलहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, उनीहरूको जीवनमा आउँदै गरेको जाँचको परिस्थिति चाहिँ नि उनीहरूले वचनमा सिक्दै गरेको सत्यतालाई प्रयोग गर्ने त्यो चाहिँ टेस्ट साइटहरू थियो, त्यो एक्सपेरिमेन्टको साइटहरू थियो। तपाईँ एग्रिकल्चरको युनिभर्सिटीमा जानुभयो या पढ्नुभयो भनेदेखि क्लासरुमभित्र चाहिँ एउटा आँप कसरी उम्रिन्छ भन्ने सिद्धान्त सिकाइन्छ। सिकायो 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 सिकायो, त्यहाँदेखि चाहिँ उनीहरूलाई एक दिन जब प्र्याक्टिकलको बेलामा चाहिँ बारीमा लगिन्छ। अनि त्यति बेला चाहिँ खाता र कलम होइन, आफ्नो हातले बारी खन्न पर्छ, आफ्नो हातले रोप्न पर्छ, अनि अघि सिकाएको कुरा चाहिँ त्यहाँनिर प्रयोग गर्न पर्छ। अनि जब स्टुडेन्टले सही तरिकाले नि क्लासरुममा सिकाएको कुरा चाहिँ बारीमा जब प्रयोग गर्छ, 2 साल या 2.5 साल बित्दा नबित्दा या 3 साल बित्दा नबित्दा त नि रुख बढेर ठुलो भएको हुन्छ र त्यहाँ आँप फल्दै गरेको हुन्छ। त्यति बेला चाहिँ क्लासरुममा सिकाएको प्रिन्सिपल चाहिँ नि एक्सपेरिमेन्टको साइटमा या टेस्ट साइटमा चाहिँ के हुन्छ, डेमोन्स्ट्रेसन हुन लाग्दै गरेको हुन्छ। जाँचको परिस्थितिहरू जहिले पनि के हो भनेदेखि नि परमेश्वरको डेमोन्स्ट्रेसनको अपर्च्युनिटीहरू हो, जहाँनिर परमेश्वर आफ्नो विश्वासयोग्यतालाई प्रमाणित गर्नुहुन्छ। परमेश्वर इजरायलीहरूलाई भोकको परिस्थितिबाट भएर जाँदै गर्दा शैतानले त मार्नका लागि त्यो ल्याएका थिए, तर परमेश्वरले त्यसलाई नि मन्न जुटाउन सक्छु भन्ने कुरा देखाउनका लागि प्रयोग गर्नुभयो। इजरायलीहरूको जीवनमा नि जब विरोध आए, परमेश्वरले उनीहरूलाई विजय दिलाउन सक्छु भन्ने कुरा प्रमाण गर्नका लागि त्यस समयलाई परमेश्वरले प्रयोग गर्नुभयो। आजको दिन यो वचन सुन्दै गर्दा तपाईँहरू कतिजनाले विकट परिस्थितिबाट जाँदै हुनुहुन्छ। शत्रु तपाईँको विरुद्धमा उठेको छ, अभाव तपाईँको वरिपरि आएको छ, तपाईँले जुन घटनालाई सामना गर्दै हुनुहुन्छ त्यो तपाईँलाई यसो हेर्दाखेरि नि अब म यसदेखि कहिले पनि बाहिर आउँदिनँ होला, म जित्नु सक्दिनँ होला, अनि खोइ परमेश्वर चाहिँ यति बेला कहाँ चाहिँ हुनुहुन्छ? परमेश्वरले मलाई माया गर्नुहुन्छ भनेदेखि उहाँले मलाई किन चाहिँ यो परिस्थितिको बिचमा पर्न दिनुभयो त भन्ने प्रश्न आउँदैछ भनेदेखि म तपाईँलाई गहिरो कुरा भनिदिउँ, परमेश्वर यति बेला पनि तपाईँसितै हुनुहुन्छ। तर उहाँले तपाईँलाई के भन्दै हुनुहुन्छ, मैले तँलाई सिकाएको कुरालाई विश्वास गर्न सुरु गर, मैले तँलाई सिकाएको सत्यतालाई तैँले एक्सपेरिमेन्ट गर्न सुरु गर, चलाउन सुरु गर, प्रयोग गर्न सुरु गर। तैँले मेरो सत्यतालाई चाहिँ चलाउन सुरु गरिस् र तैँले आफ्नो विश्वासलाई चाहिँ मेरो सत्यतामाथि प्रयोग गरिस् भनेदेखि मेरो सत्यतामाथिको तेरो विश्वासले चाहिँ तँलाई छुटकारा दिन सुरु गर्छ र तेरो परिस्थिति बदलाउन सुरु गर्छ। नयाँ नियममा नि आउनुभयो भनेदेखि यूहन्नाको सुसमाचार 6 अध्यायको 5 र 6 पदमा पढ्दाखेरि यसरी लेखेको भेटाउनुहुन्छ। तब येशूले आफ्नो चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए पनि 200 चाँदीको सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियासले भने, यहाँ एकजना ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैको बिचमा यतिले के पुग्ला र?
प्रभु येशू शिक्षा दिँदै हुनुहुन्थ्यो अनि मानिसको भिडले उहाँलाई पछ्याएको चाहिँ 3 दिन भइसकेको थियो भनेर बाइबलले भन्छ। मानिसहरूकोमा खानेकुरा सिद्धिसकेको थियो। अनि एक दिन प्रभु येशूले नि मानिसहरूलाई जब शिक्षा दिइसक्नुभयो, यसो हेरेको त मान्छेलाई भोकै देख्नुभयो। अनि प्रभु येशूको मनमा तिनीहरूप्रति दया जागेर आयो अनि उहाँले तिनीहरूलाई खाना खुवाउने विचार गर्नुभयो। अनि उहाँले यसो हेरेर फिलिपलाई सोध्नु भएछ, यिनीहरूलाई खुवाउनका लागि रोटी कहाँबाट ल्याउँ? फिलिप त अकमक्कै परिगयो। वास्तवमा प्रभु येशूले उनीहरूलाई टेस्ट गर्दै हुनुहुन्थ्यो, किनकि येशूलाई थाहा थियो अब म के गर्न लागेको छु। तर त्यो भन्दा भन्दै नि सिमोन पत्रुसको भाइ अन्द्रियास कुदेर आए रे, प्रभु यहाँ हेर्नुहोस् त मैले भेटेँ। अनि यसो हेरेको त हातमा के लिएर आएको रहेछ? 5 रोटी र 2 माछा। तपाईँले कहिले ध्यान दिनुभएको छ यो कुरालाई? अन्द्रियासको विश्वासलाई मैले पनि ध्यान दिएको थिइनँ है त। तर जब बाइबल पढ्दै गर्दै यो ठाउँमा आइपुग्यो नि म छक्कै परेँ। प्रभु येशूले खुवाउने कुरा गर्दाखेरि चाहिँ कति हजार मान्छे छ? हजुर, 5000 मान्छेलाई कहाँ कसरी खुवाऊ भन्दै गर्दा नि एकजना चेला अन्द्रियासले आएर चाहिँ प्रभु यी 5 रोटी र 2 माछा रहेछ भन्दा तपाईँलाई नमिलेको जस्तो लाग्दैन? यो चाहिँ कस्तो हो भनेदेखि 50 जना पाहुना अचानक आयो, कहाँबाट मासु खुवाउँ भन्दै गर्दा कसैले आएर फ्रिजमा 100 ग्राम माछा छ त भन्यो भने उसलाई तपाईँले के भन्नुहुन्छ? या त ऊ पग्ली भएको हो, पग्ला भएको हो। अन्द्रियासले एक्ज्याक्टली त्यही कुरा गर्दैछ। अर्को शब्दमा भन्नु हो भनेदेखि नि अन्द्रियासले के भन्दैछ? प्रभु यति त छ हामीसित। उसले के गर्दैछ भनेदेखि आफ्नो फेथलाई चलाउँदैछ। जसै प्रभुले अन्द्रियासको हातमा एउटा केटाबाट लिएको 5 रोटी र 2 माछालाई देख्नुभयो नि, प्रभुले मनमनमा के भन्नुभयो? पुग्यो यति भएदेखि बसाउ मान्छेलाई, 50-50 को लाइनमा बसाएर ल्याउ यता भन्नुभयो। अनि त्यो 5 रोटी र 2 माछामा नि प्रभु येशूले आशिष बोलेर जसै बाँड्न लाग्नुभयो नि, 5000 मान्छेले खुवाए अनि 12 टोकरी चाहिँ उब्रिए। किन भन्नुहुन्छ भनेदेखि नि मैले नि यो सत्यतालाई कहिले पनि देखेको थिइनँ। वास्तवमा अहिलेसम्म मैले के मात्र देखेको थिएँ भनेदेखि नि प्रभु येशूले त्यसमाथि आशिष मागेर बाँड्यो भन्ने मात्र। तर कसैले चाहिँ 5000 मान्छेलाई खुवाउने क्वेसन गर्दाखेरि नि 5 रोटी र 2 माछा लिएर आउने के गरेको रहेछ? आँट गरेको रहेछ। अनि प्रभु येशूले नि अन्द्रियासको विश्वाससित आफ्नो विश्वासलाई जब एक ठाउँमा जोड्नु भयो नि, र शक्तिशाली आश्चर्यकर्म खोलेको छ। याद राख्नुहोस्, test is designed to bring you to a higher level. जाँचले जहिले पनि तपाईँलाई नि अर्को स्थानमा पुर्याउँदछ, ब्रेक थ्रुभित्र लैजाँदछ, आश्चर्यकर्मसित ठोक्काइदिँदछ तपाईँलाई, अनि तपाईँले कहिले नदेखेको कुरा नि देख्न लाग्नुहुन्छ। यसकारण जाँचको समय, टेस्टको टाइमहरू चाहिँ जहिले पनि के हो भनेदेखि नि विश्वासलाई चलाउने अपर्च्युनिटीहरू, मौकाहरू, सत्यतालाई प्रयोग गर्ने त्यो चाहिँ टेस्ट साइटहरू प्रयोग गर्ने त्यो चाहिँ के हो भनेदेखि नि समयहरू हो। अब्राहमको जीवनमा उत्पत्ति 17 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर लेखेको छ, अब्राहम 99 वर्षको भए अरे, 99 वर्षका भए। अनि परमेश्वरले अब्राहमको सामु उभिएर भन्नुभयो, अब्राहम त 99 वर्ष, तर म चाहिँ एल सदाई। अनि तपाईँलाई थाहा छ एल सदाईको मतलब के हो? अल सफिसियन्ट गड, चाहेको भन्दा पनि बढी प्रशस्तताले भरिएको परमेश्वर। तेरो उमेर चाहिँ 99 वर्षको होला, 99 वर्षको छोरो जन्माउने अवस्थामा छैनस्, तर म प्रशस्त छु। तेरो परिस्थिति र तेरो शरीरभित्र चाहिँ नि छोरालाई जन्माउने सिमेन्ट छैन, वीर्य छैन, तर म चाहिँ एल एलियोन परमेश्वर हो। एल एलियोन भनेको चाहिँ नि सर्वोच्च परमेश्वर। यसर्थ यो 99 वर्ष चाहिँ तेरो लागि चाहिँ नि म माथि विश्वास गर्ने मौका हो, अनि मेरो लागि चाहिँ म तेरो परमेश्वर हुँ भनेर देखाउने मौका हो। म तपाईँलाई आजको दिन गहिरो कुरा के भन्छु, जाँचको समयमा नभत्किनुहोस्, जाँचको समयमा लथालिङ्ग नहुनुहोस्। जाँचको समयमा चाहिँ तपाईँले यत्रो दिनदेखि सिकेको सत्यताहरूलाई चाहिँ बाहिर निकाल्नुहोस् अनि चलाउन सुरु गरिहाल्नुहोस्। तपाईँको फेथलाई, तपाईँको विश्वासलाई बाहिर निकाल्नुहोस् अनि चलाउन सुरु गर्नुहोस्। And let this test be an opportunity for God to demonstrate his miracle, his goodness. म तपाईँलाई आज गहिरो कुरा भनिदिन्छु, तपाईँको जीवनमा जुन जाँचबाट भएर जाँदै हुनुहुन्छ, यो जाँच भत्काउनका लागि होइन, यो जाँच चाहिँ तपाईँलाई उँभो लाउनका लागि हो। कैयौँचोटि शैतानले परीक्षा ल्याउँदछ, तर परमेश्वरले त्यही परीक्षालाई नै तपाईँको निम्ति जाँचको रूपमा प्रयोग गर्नुहुन्छ। त्यसैलाई नै परमेश्वरले तपाईँलाई उँभो लाउनका लागि प्रयोग गर्नुहुन्छ। युसुफलाई चाहिँ शैतानले भत्काउनका लागि चाहिँ दाजुभाइको विरुद्धमा दुश्मनी गरायो। युसुफलाई चाहिँ शैतानले भत्काउनका लागि कमारा बनाएर पोतिफरको घरमा बेची पठायो। युसुफलाई भत्काउनका लागि शैतानले नि झुटा आरोपमा, व्यभिचारको आरोपमा जेलभित्र हाल्यो। तर परमेश्वरले त्यसै कुरालाई प्रयोग गरेर नि युसुफलाई मिश्रको सिंहासनमा पुर्याउनु भयो। म तपाईँलाई आजको दिन के भन्छु भने शैतानले तपाईँको जीवनमा नि भत्काउनका लागि जे पनि ल्याउँदै हुनुहुन्छ, परमेश्वरले त्यसलाई भन्दै हुनुहुन्छ मौका हो तेरो लागि, मेरो सत्यतालाई प्रयोग गर्न सुरु गर, तेरो विश्वासलाई चलाउन सुरु गर, म तेरो जीवनमा मेरो भलाइलाई प्रकट गर्नेछु, मेरो करुणालाई प्रकट गर्नेछु, मेरो दयालाई प्रकट गर्नेछु। म र मेरो श्रीमतीको जीवनमा नि हामी विरोधको बीचबाट भएर गयौँ, समस्याको बीचबाट भएर गयौँ, अभावको बीचबाट नै भएर गयौँ। तर हामीले जहिले पनि परमेश्वरलाई एउटै कुरा भन्यौँ, प्रभु हामी तपाईँको सत्यतामाथि विश्वास गर्छौँ, तपाईँको वचनमाथि विश्वास गर्छौँ, तपाईँको करुणामाथि विश्वास गर्छौँ। अनि जहिले जहिले पनि हामीले परमेश्वरको सत्यतालाई, परमेश्वरको करुणालाई, वचनलाई विश्वास गऱ्यौँ। परमेश्वरले जहिले पनि के गर्नुभयो, यसलाई चाहिँ नि आफ्नो महिमाको लागि प्रयोग गर्नुभयो। जब हामी त्यसबाट बाहिर आयौँ नि, हामी विजयी मान्छे भएर बाहिर आयौँ। हेर्नुहोस् है त, एक समय हातमा सबै मिनिस्ट्री खोसिएर जिरोमा पुग्दाखेरि नि हामीले यति नै भन्यौँ कि परमेश्वरको कृपा दृष्टि जसको शिरमाथि छ, निष्पट्ट अँध्यारोले पृथ्वीलाई भरेकै बेला पनि प्रभुको महिमा बसेको मान्छेलाई चाहिँ नि भिडले खोजेर आउँछ। उसले मान्छे खोज्नु पर्दैन, तर मान्छेले उसलाई खोज्दै आउँछ। अनि हामी शून्य र जिरोमा पुगेको बेलामा पनि नि हामीले त्यसलाई जब समातेर बस्यौँ, हाम्रो घरको ढोकामा ढकढकाउने मान्छेहरू आफै आए। ढोका खोल्दाखेरि चाहिँ पास्टर दानियल छेत्रीको घर यही हो भन्दै मान्छे खोज्दै आएका थिए। अनि कसरी चाहिँ तपाईँले हामीलाई खोज्दै आउनुभयो भन्दा टिभीमा तपाईँलाई देखेको थिएँ अनि तपाईँलाई खोज्दै आएको भनेर मान्छे आउन सुरु भए। तब पत्याउनुहुन्छ कि हुँदैन, यीशुको अफिस खोज्दै मान्छे आउनु सुरु भए। हेर्नुहोस् है त, घरमा बिमार रहेछ नानी, अनि चर्चमा अब प्रार्थना गर्छ भन्ने सुनेको, तर चर्च भन्नु नजानेर चाहिँ यीशुको अफिसमा जानु, त्यहाँनिर चाहिँ प्रार्थना गरिदिने मान्छे हुन्छ भनेर यीशुको अफिस खोज्दै आउँदा चाहिँ मलाई भेटेको। हेर्नुहोस् है त, अनि हामीले गएर जब प्रार्थना गऱ्यौँ के भयो भन्नुहोस् त, मानिस जाति भयो। त्यति बेला मानिस आफै आउन सुरु भयो। अनि आजको दिन म तपाईँलाई के भनिदिउँ, मान्छेले जब हामीलाई विरोध गर्छन् डर लाग्दैन। त्यति बेला पनि खोजेर आएको होइन, परमेश्वरको प्रतिज्ञालाई समाउँदा आएको हो। अहिले पनि विरोध गर्दाखेरि हामी चिन्तित हुँदैनौँ, किनकि परमेश्वरको प्रतिज्ञाले नै मान्छेलाई हामीसित जोडेर राख्दछ। हामीले कसैलाई म्यानिपुलेट गर्नु पर्दैन। याद राख्नुहोस् है, जहिले पनि जाँचले चाहिँ तपाईँलाई सेकेन्ड लेभलमा लान्छ अनि तपाईँ कमजोरदेखि बलियो मान्छे बन्नुहुन्छ। अनि सेकेन्ड लेभलमा गएपछि तपाईँले फर्स्ट लेभललाई हेर्दाखेरि के जस्तो पनि लाग्दैन त्यहाँदेखि। हेर्नुहोस् है, हाम्रो जेरेमीहरू क्लास 9मा पुग्यो। उसलाई एक जमानामा नि त्यो नर्सरीको पढाइहरू चाहिँ कस्तो चाहिँ गाह्रो लाग्थ्यो होला, हेर्नुहोस् है त। त्यति बेला उसलाई एक जमानामा नि त्यो पर्पल भनेको जसले पलर पलर भन्थ्यो त्यति बेला, हेर्नुहोस् है त, प्रोनाउन्सिएसन गर्नु गाह्रो परेर। मेरो छोरीले बनानाको स्पेलिङ गर्दाखेरि मोन्टेसरीमा चाहिँ BANANANA भनेको भनेकै गर्थ्यो, हेर्नुहोस्। अनि एउटा बनानाको स्पेलिङ गर्नु चाहिँ मेरो छोरीको लागि चाहिँ नि पहाड चढ्नु जस्तै थियो। तर आजको दिन मेरो छोरीले जब युनिभर्सिटी गर्दैछ, फर्केर यसो त्यो मोन्टेसरीको बनानाको स्पेलिङलाई हेर्दा के जस्तो पनि लाग्दैन। उसको लागि आजको दिन त्यो कुरा हेर्दा चाहिँ हाँस उठ्दो लाग्छ, मैले कसरी चाहिँ त्यसभित्र स्ट्रगल गरेँ। म तपाईँलाई भनिदिउँ, टेस्टले नै जब तपाईँलाई माथिल्लो लेभलमा लान्छ नि, तपाईँले फर्मर लेभलको कुरालाई हेर्दाखेरि चाहिँ नि तपाईँ के जस्तो पनि मान्नुहुन्न। आजको दिन नि म र मेरो श्रीमती हाम्रो चर्च त्यो ठाउँमा आइपुग्यौँ जहाँनिर हामीले नि पहिलाको सिजनमा पाएको विजयहरूलाई जब हामी फर्केर हेर्छौँ नि, त्यो एट्याक, त्यो लडाइँ, त्यो समस्यालाई हेर्दा के जस्तो पनि लाग्दैन, किनभने हामी माथिल्लो लेभलभित्र पसेका छौँ। टेस्टले तपाईँलाई जहिले पनि के गर्दछ, माथिल्लो लेभलमा लाँदछ। तपाईँलाई अझै पनि बताइदिउँ, 2003 सालमा नि जब मेरो श्रीमती बिमार भयो, हाम्रो हातमा पैसा थिएन, हामी गम्भीर अभावको बिचबाट भएर जाँदै थियौँ। अनि उसको मुटुको पल्पिटेसन चाहिँ त्यति बेला बल्झ्यो।
उसको मुटुको स्पिड अचानक यस्तो छिटो हुन्थ्यो अनि त्यसले चाहिँ ऊ मर्ने अवस्थामा पुग्थ्यो। हामीसित पैसा थिएन, हामीसित उपाय थिएन। अनि मलाई त्यो दिन अझ पनि थाहा छ, मेरो श्रीमतीले मलाई के भन्यो भनेदेखि हामी ठुलो ट्रिटमेन्ट त अफोर्ड गर्नु सक्दैनौँ, तर एक दिन चाहिँ मलाई डक्टर भण्डारीकोमा चाहिँ लगिदिनुहोस्, त्यहाँदेखि उता केही गर्नु सकेन भन्यो भने मलाई ढुक्कै चाहिँ हुन्छ, उसले मलाई के भन्यो। हामी त्यो अवस्थामा थियौँ है त। तर त्यति बेला नि हामी कहाँ आइपुग्यौँ भन्नुहोस् त, रोमी 8 अध्यायको 11 पदमा आइपुग्यौँ। त्यहाँ के लेखेको रहेछ? यीशुलाई मरेकोबाट बौराउने आत्मा चाहिँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने उहाँले तिमीहरूको नाशमान शरीरलाई पनि जीवन दिनुहुन्छ। अनि हामीले हरेकपल्ट चाहिँ त्यो वचनलाई समाउँथ्यौँ अनि के भन्थ्यौँ, रोगले चाहिँ शरीरलाई खाँदैछ, तर प्रभु तपाईँले यो नाशमान शरीरलाई जीवन दिनुहुन्छ, तपाईँले जिउँदो बनाउनुहुन्छ, तपाईँले पुनर्स्थापना गर्नुहुन्छ। दाबी गरेको गरेकै गरेको गरेकै गरेको गरेकै हामीले नि हिलिङलाई बोलेको बोलेकै, ब्रेक थ्रुलाई बोलेको बोलेकै। अनि एक दिन म एउटा मिटिङमा थिएँ, त्यति बेला मैले साधुजीको अनुवाद गर्नका लागि वेस्ट बङ्गालको एउटा गाउँमा हामी थियौँ। अनि अचानक घरबाट फोन आयो, तपाईँको श्रीमती चाहिँ बिमार भएर साह्रो भएको छ, मुटुको बिमार फेरि बल्झिएको छ। अनि लन्चको बेलामा साधुजीले सोध्नुभयो त्यति बेला के खबर आयो? मैले उसलाई बताएँ यस्तो यस्तो मुटुको बिमार बल्झ्यो। अनि उहाँले मलाई भन्नुभयो अन्त राम्रो डक्टरलाई ट्रिटमेन्ट गराउनु नि। अनि मैले त्यति बेला उसलाई यति नै भने, म राम्रो डक्टर पनि चिन्दिनँ, अनि प्रथम त, अनि दोस्रो चाहिँ के भनेदेखि नि हामी त्यसम्म अहिले जाने आँटै गर्नु सक्दैनौँ। उहाँले के भने आइज लिएर म तिमीहरूलाई सिएमसी भेलोरमा लान्छु अरे। अनि हामी अचानक कहाँ पुग्यौँ भनेदेखि नि सिएमसी भेलोरमा गयौँ। उसको मुटुको अपरेसन भयो, ऊ जाति भएर फर्क्यो। अचम्मको कुरा, त्यहाँदेखि उसो नि हामीले त्यो बिमारलाई कहिले पनि सामना गर्न परेन। आजको दिन जब बिमार आउँछ नि, हामी जहिले पनि फर्केर त्यो टाइमलाई हेर्छौँ। अनि त्यति बेला नि हामी छक्क पर्छ, त्यो मुटु ढुक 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 हुँदा हामी किन चाहिँ यति साह्रो अत्याल्यौँ होला? किनभने आज हामी माथिल्लो लेभलमा आएको छौँ। अनि त्यो लेभलमा आइपुग्दा त्यो पहिलाको लेभललाई हेर्दाखेरि हामीलाई के जस्तो पनि लाग्दैन। म तपाईँलाई गहिरो कुरा भनिदिउँ, टेस्ट जहिले पनि तपाईँलाई माथिल्लो लेभलमा लानका लागि परमेश्वरले राख्नु भएको, तपाईँलाई ब्रेक थ्रुभित्र लैजानका लागि, तपाईँलाई आशिषभित्र लैजानका लागि। टेस्टको बेलामा तपाईँले सही प्रत्युत्तर जनाउने कलालाई चाहिँ सिक्नुभयो भनेदेखि जाँच त आउँछ, परीक्षा पनि आउँछ, तर परीक्षा शैतानले ल्याएर भत्काउनु खोजोस् कि परमेश्वरले तपाईँलाई जाँचको लागि त्यो परिस्थितिबाट भएर जान दियोस्, तपाईँ भत्किनुहुन्न, तपाईँ विजयी मान्छे बन्नुहुन्छ। तपाईँले आफ्नो प्रार्थनाको उत्तर देख्न सुरु गर्नुहुन्छ। दोस्रो सत्यता चाहिँ के हो भनेदेखि परीक्षाको बेलाबाट जब भएर जान्छौँ त्यति बेला नि जहिले पनि देखिने कुरामाथि भर पर्नु मन लाग्छ। देखिने मान्छेमाथि, देखिने उपायमाथि, देखिने साधनहरूमाथि भरोसा गर्न मन लाग्छ। अब्राहमको जीवनलाई पनि हामीले यसो हेऱ्यौँ भनेदेखि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले माया गरेको तेरो एउटै छोरालाई लैजा अनि तैँले मोरियाको डाँडामा त्यसलाई बलिदान गरिदे। म एम्प्लिफाइड बाइबलबाट अघि पढेको कुरालाई म फेरि दोहोऱ्याउँदैछु है। Now after these things God tested the faith and commitment of Abraham and said to him, Abraham, he answered, here I am. God said, take now your son, your only son of promise, whom you love, Isaac, and go to the region of Moriah and offer him there as a burnt offering on one of the mountains of which I shall tell you. परमेश्वरले अब्राहमलाई नि ठुलो जाति बनाउने प्रतिज्ञा गर्नुभएको छ, ठुलो देश दिने प्रतिज्ञा गर्नुभएको छ। अनि अब्राहमले गरेको प्रतिज्ञाको पूर्णतासम्म पुग्नका लागि चाहिँ एउटै मात्र उपाय चाहिँ के, उसको छोरो। त्यो छोरो चाहिँ जिउँदो बस्नुपर्छ, अनि मात्र परमेश्वरले भनेको कुरा उसको जीवनमा पुरा हुन्छ। याद राख्नुहोस् है, त्यही छोरा नै मर्यो भने प्रतिज्ञा पुरा हुँदैन। तर यहाँनिर आइपुग्दा चाहिँ त्यही छोरोलाई चाहिँ बलिदान गर्नु पर्दैछ। अब यहाँनिर चाहिँ अब्राहमको लागि चाहिँ दुविधा चाहिँ के छ भनेदेखि नि, छोरो बलिदान गरौँ त म प्रतिज्ञाको पूर्णतासम्म कहिले पनि पुग्दिनँ, छोरो बलिदान नगरौँ त परमेश्वरले गर भन्दैछ। अब्राहमलाई नै भित्र छटपटाट भइराखेको छ, दुविधा भइराखेको छ। बाइबलमा लेखेको छैन है, तर परमेश्वरले त्यो बोल्नु भएपछि अब्राहमलाई चाहिँ कति चाहिँ छटपटाट भयो होला, अब्राहमलाई कति चाहिँ साह्रो पर्यो होला है। त हामी बाइबलमा पढ्दाखेरि त्यो सबै कुरा लेखेको पाउँदैनौँ, तर अब्राहमले नि त्यो रातभर कसरी चाहिँ स्ट्रगल गर्यो होला।
तर अब्राहम अन्तमा एउटा निश्चयतामा आइपुगेको छ, परमेश्वर मेरो सोर्स हुनुहुन्छ अनि उहाँले दिएको छोरा त एउटा च्यानल मात्रै हो। मैले नि परमेश्वरको माथि भरोसा चाहिँ हराइनँ भनेदेखि नि यो छोरो बलिदान नै गर्यो भने पनि परमेश्वरले फेरि बौरी उठाइदिन सक्छ, परमेश्वरले फेरि जिउँदो पारिदिन सक्छ भनेर उसले पत्याए अनि आफ्नो छोरालाई रेडी पारे, अनि दाउरा पनि रेडी पारे, आगो पनि रेडी पारे, अनि मोरिया डाँडामा इसहाकलाई बलिदान गर्नका लागि गए। प्राकृतिक रूपमा हेर्दाखेरि चाहिँ इसहाक चाहिँ उसको लागि के हो भन्नुहोस् त, प्रतिज्ञा पुरा हुने साधन हो। कैयौँचोटि हामीलाई नि के लाग्दछ भने हाम्रो हातमा भएको मौका चाहिँ हाम्रो सोर्स हो जस्तो लाग्छ। परमेश्वरको आशिषले कोही बेला हामीलाई पोजिसन दिन्छ, कोही बेला हाम्रो हातमा के ल्याउँदछ, मौका ल्याउँदछ, कोही बेला हाम्रो पक्षमा उभिने मानिसहरू परमेश्वरले दिनुहुन्छ, कोही बेला परमेश्वरले हामीलाई सङ्गठन दिनुहुन्छ, कोही बेला परमेश्वरले हाम्रो हातमा धन र सम्पत्ति ल्याउनुहुन्छ। तर जब हामी त्यसमा बस्दै जान्छौँ, हामी होसियार चाहिँ भएनौँ भनेदेखि नि हामी त्यो मान्छेलाई हाम्रो स्रोत सोच्न सुरु गर्छौँ। हाम्रो हातमा भएको त्यो पैसालाई हाम्रो स्रोत सोच्न सुरु गर्छौँ, हाम्रो हातमा भएको त्यो बिजनेसलाई हाम्रो स्रोत सोच्न सुरु गर्छौँ, या हामीले ओगटेको त्यो पोजिसनलाई हाम्रो स्रोत सोच्न सुरु गर्छौँ, हामीले पाएको त्यो मौकालाई हामी हाम्रो स्रोत सोच्न सुरु गर्छौँ। अनि त्यति बेला चाहिँ के हुन्छ भनेदेखि फियरभित्र पस्दछ। अनि त्यति बेला चाहिँ हामी मान्छे हराउनदेखि डराउँछौँ। अनि कुनै समय के हुन्छ भने जति बेला परमेश्वरको आज्ञालाई मान्ने अनि त्यो आज्ञालाई मान्दाखेरि यो मानिसहरूको विरुद्ध उठ्ने या चाहिँ त्यो मानिसहरूलाई हातमा राख्नका लागि परमेश्वरको आज्ञालाई चाहिँ अस्वीकार गर्ने, त्यो दुविधाबाट भएर हामी जहिले पनि जान्छौँ। म र मेरो श्रीमती पनि जब हामी चर्चलाई नेतृत्व गरेर ल्यायौँ, यो परीक्षाबाट भएर गयौँ। एक दिन अचानक कसैले हामीलाई फोन गरेर के भने, एउटा फल्ना परिवार तपाईँसित यति डरलाग्दो भड्केको छ, यति बेसी मन दुखाएको छ, तपाईँ झट्टै जानुहोस्। हिजो हामी गएको थियौँ अनि कुरा सुन्दाखेरि तपाईँको बारेमा त यति बेसी उसको मनमा चाहिँ उसले गलत कुराहरू सोचेको रहेछ, तपाईँले झट्टै गएर उसलाई फकाइहाल्नुहोस्। तर म र मेरो श्रीमतीले एउटै कुरा भन्यो, के भन्यो भनेदेखि नि हाम्रो स्रोत परमेश्वर हुनुहुन्छ। हामीले सुरुमा मान्छे ल्याउँदा पनि कसैलाई पनि फकाएर ल्याएनौँ, अनि हामीलाई सबैले छोडेर गए पनि हामी फकाएर चाहिँ मान्छेलाई हाम्रो साथमा राख्दैनौँ, किनकि मान्छे ल्याउने चाहिँ नि परमेश्वर हुनुहुन्छ, सपोर्ट जुटाउने चाहिँ परमेश्वर हुनुहुन्छ, समर्थन दिलाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि यस्तो बेलामा त हामी झन् भिजिट गर्नदेखि रोक्नुपर्छ, हामी चुपचाप बसौँ भनेर सल्लाह गऱ्यौँ। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, मान्छे चाहिँ च्यानल मात्र हो। स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, पोजिसन चाहिँ च्यानल मात्र हो। स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, पैसा चाहिँ च्यानल मात्र हो, बिजनेस चाहिँ च्यानल मात्र हो। इसहाक चाहिँ च्यानल हो, स्रोत होइन। अनि अब्राहमले त्यस कुरालाई यति साह्रो गहिरोसित बुझेको थियो, उसले भन्छ यो इसहाकलाई मैले बलिदान नै गर्नु परे तापनि, त्याग्नु नै परे तापनि यस्तो च्यानल त कति आउँछ आउँछ। अनि अब्राहमले त्यति बेला के गरे भनेदेखि नि च्यानल र सोर्सको बिचमा भिन्नतालाई बुझेका थिए, स्रोत र साधन। कैयौँचोटि चाहिँ हामी साधनलाई चाहिँ स्रोत सोच्छौँ, यो मान्छे नै गयो भने म खत्तम हुन्छु होला, मेरो हातमा भएको पैसा नै हरायो भनेदेखि म उँभो लाग्दिनँ होला, यो पोजिसनलाई मैले गुमाएँ भनेदेखि म सकिन्छु होला। त्यसले गर्दा नि हामी के गर्छौँ, त्यसलाई बचाउनका लागि पोलिटिक्स खेल्छौँ, त्यसलाई बचाउनका लागि मान्छेलाई म्यानिपुलेट गर्छौँ, कोही बेला सर्काउँछौँ, कोही बेला गाली गर्छौँ, कोही बेला घुस दिन्छौँ, कोही बेला चेस खेलेको जस्तो पोजिसन मिलाउने ट्राई गर्छौँ, किनभनेदेखि नि हामी हराउनदेखि डराउँछौँ। तर जहिले पनि म हाम्रो चर्चको अगाडि उभिएर म र मेरो श्रीमतीले यो भन्ने कोसिस गर्छौँ, आज यस चर्चको माध्यमबाट प्रभुले हाम्रो जीवनमा थुप्रो आशिष ल्याउनु भयो, तर हाम्रो स्रोत चाहिँ हामीले नेतृत्व गर्दै गरेको चर्च होइन। हाम्रो स्रोत चाहिँ नि परमेश्वर हुनुहुन्छ। देखिने मान्छे, देखिने घटना, देखिने कुराहरू चाहिँ केवल च्यानल मात्र हुन्। च्यानल तपाईँको हातबाट उम्किन्छ, चिन्ता नगर्नु, सोर्स त छ नि त तपाईँसित। तपाईँको अपर्च्युनिटी नि अन्यायमा परेर खोसेर लैजाला, ब्लेस गर्नुहोस्, लैजाऊ, च्यानल त लाँदैछ, सोर्स त कहाँ छ? म भित्रै छ। याद राख्नुहोस्, त्यो च्यानल र सोर्सको बिचमा भिन्नता चाहिँ चाल पाउनु भएन भनेदेखि तपाईँ फियर ड्रिभन मान्छे बन्नुहुन्छ। तपाईँले जहिले पनि च्यानल हराउने डरमा जिउनुहुन्छ। यो मान्छेलाई मैले हराएँ भने ला, यो पैसा मैले हराएँ भने ल। तर प्रभुले हामीलाई सुरुको दिनदेखि नै यो कुरा सिकाउनु, मलाई त झन् कलिलो अवस्थादेखि नै यो कुरा सिकाउनु भयो। म कलिलो थिएँ, सेवकाई गर्थेँ, 300 रुपियाँ तलब पाउँथेँ। 300 रुपियाँबाट अलिअलि खाएर भए पनि ब्याङ्कमा अलिअलि थुपारेर 5000 जस्तो बनाएको थिएँ। एक दिन त के भयो भनेदेखि मेरो एकजना साथी थियो, त्यो साथीको बिहा हुँदै थियो। अनि त्यो साथीसित केही दिन अगाडि चाहिँ मेरो अलिक खटपट पनि भएको थियो। उसको बिहा हुँदै थियो। एक दिन प्रार्थना गर्दै गर्दा त प्रभुले भन्नुभयो, त्यसको बिहामा ब्लेस गर भनेर बोल्नुभयो यहाँभित्र नि। अनि ब्लेस कसरी गर्नु भन्दाखेरि मेरो भित्र विचार आयो, मैले उसलाई केही लगिदिनुपर्छ। अर्को मनले के भन्दैछ, अस्ति त उसको र मेरो ठाकठुक परेको, म कहाँ चाहिँ अब त्यसरी जानु भन्ने पनि हुँदैछ, एक नम्बर। दुई नम्बर के हुँदैछ, म 300 रुपियाँ तलब पाउने मान्छे, म के चाहिँ ब्लेस गर्नु सक्छु? तर मनमा यस्तो पग्ला जस्तो विचार आयो, केही बोल्यो, 1.5 मन माछा दे भन्ने भयो। अनि म ब्याङ्कमा गएँ, पैसा निकालेँ, साइसो त पैसा त सक्यो, हेर्नुहोस् है त्यो जमानामा अब हेर्नुहोस् न। म माछा दोकानमा गएँ, माछावालासित भाउ गरेर मैले 1.5 मन माछा किनेँ। अनि के गरेर गएँ भनेदेखि नि, त्यो बिहाको घरमा एक दिन अगाडि गएर मैले टक्कै त्यो दिएँ। परिवार पनि छक्कै, मेरो साथी पनि छक्कै, म पनि छक्कै, हाम्रो मिलाप पनि भयो त्यो दिन। अनि त्यो बिहा मैले खानु त खाएँ मजाले, तर मेरो मनमा चाहिँ के छ, मेरो भएभरको पैसा सक्यो भन्ने नि, त्यो पैसा झट्टै चाहिँ भरपाई भएन। तर मैले त्यसो कट्ने चाहिँ कहाँ गरेँ भन्नुहोस् त, जब हाम्रो आफ्नो बिहा भयो नि, हाम्रो आफ्नो बिहा चाहिँ म एउटा पास्टर मान्छे थिएँ, अनि त्यति बेला पनि मेरो आर्थिक अवस्था चाहिँ साह्रो राम्रो चाहिँ थिएन हाम्रो बिहा हुँदै गर्दा। तर यति सुन्दर बिहा भयो। कालेबुङमा एउटा पार्टी भयो, ठुलो पार्टी भयो टाउन हलमा। यहाँ आएर गान्तोकमा एउटा पार्टी भयो, त्यहाँदेखि गाउँमा गयौँ, गाउँमा फेरि एउटा रिसेप्सन भयो, थिम्पू गयौँ, थिम्पूमा फेरि एउटा रिसेप्सन भयो। हुँदा हुँदै एकजना मान्छे निस्केर चाहिँ सिङ्गापुर हलिडे ट्रिप स्पोन्सर गर्ने मान्छे पनि निस्क्यो। हेर्नुहोस्, यद्यपि उसले भिजा पाएन, जानु पाएन, तर त्यो पैसा हामीले प्रशस्तै पायौँ। अनि एकपछि अर्को, हेर्नुहोस् है त। अनि त्यति बेला नि परमेश्वरले मलाई एउटा कुरा चाहिँ के बोध गराउनु भयो भनेदेखि, तैँले त्यति बेला जुन कुरा छ नि रोपिस, मैले त्यो सिडलाई भुलेको छैन। म विश्वासको बिउलाई जहिले पनि अनर गर्छु। हाम्रो जीवनको सबै इलाकामा वृद्धि आउन सुरु भयो। तर यो चाहिँ कति बेला चाहिँ भयो भनेदेखि आफूसित भएको जुन कुरा छ नि त्यसलाई छोड्ने आँट गर्नु, त्यसलाई गुमाउने आँट गर्नु, त्यसलाई त्याग्नु परे तापनि त्याग्ने आँट गर्नु। अनि जब हामीले नि च्यानललाई चाहिँ नि परमेश्वरले भनेको अनुसार जब त्याग्न चाहिँ राजी भयौँ, सोर्सबाट चाहिँ परमेश्वरको ब्लेसिङ चाहिँ रिलिज हुन सुरु भयो। अनि यस्तो चाहिँ एकपल्ट मात्र होइन, घरिघरि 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 भयो हाम्रो जीवनमा। अब्राहमको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि नि परमेश्वरले नि अब्राहमलाई जसै तेरो एउटै मात्र भएको छोरालाई बलिदान गर भन्दै गर्दा नि शैतानले उसको मनमा बोल्यो होला, तेरो जाति चाहिँ ठुलो हुने सपना चाहिँ कहाँ पुग्छ त्यसो भएदेखि? परमेश्वरले तँलाई यो देश दिन्छु भनेर तैँले यो देश जित्ने सपना देख्दै थिइस्, त्यो सपना चाहिँ छोरासितै मर्छ तैँले बलिदान गरिस् भनेदेखि। तर अब्राहमले त्यति बेला नि डरले ड्राइभ भएन, उसले डरले पाइला चालेन। तर अब्राहमलाई चाहिँ जहिले पनि विश्वासमा पाइला चाल्यो। यो किन लेखेको छ? हिब्रू 11 अध्यायको 17 देखि लिएर 19 पदमा पढ्नुभयो भने यसरी लेखेको छ है त, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि एउटै छोरोको बलिदान चढाउन उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भनेर अब्राहमले सोचे र भनौँ भने उसले इसहाकलाई फिर्ता पाए। प्रतिज्ञा पाएको छ, त्यो प्रतिज्ञा चाहिँ यो छोरामा पुरा हुन्छ भनेर पनि भनेको छ। त्यही छोरा मर्नु चाहिँ नि प्रतिज्ञा नै लथालिङ्गै हुनु हो। तरै पनि अब्राहमले तापनि अब्राहमले नै आफ्नो छोरोलाई बलिदान चढाउन तत्पर भए। किन भन्दाखेरि उसलाई थाहा थियो छोरा त च्यानल मात्र हो, सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है त, अब्राहमलाई यो थाहा थियो कि परमेश्वरलाई चाहिँ मैले मेरो स्रोत चाहिँ सोचेँ भनेदेखि छोरा मरेन भने पनि परमेश्वरले त्यसलाई फेरि बौराउनु हुनेछ अनि मेरो छोरामा वापस पाउनेछु।
प्रतिज्ञालाई चाहिँ विश्वास गर्नुभयो भनेदेखि तपाईँले मौकै गुमाउनु किन नपरोस्, प्रभुले फेरि बौराउनुहुन्छ। तपाईँले प्रतिज्ञालाई चाहिँ विश्वास गर्नुभयो र परमेश्वरलाई चाहिँ स्रोत सोच्नुभयो भनेदेखि मान्छेले तपाईँको पालो खोसेर अगाडि नै गइदिएको किन नहोला, तर के हुन्छ भनेदेखि नि परमेश्वरले तपाईँले मर्यो भनेको कुरालाई फेरि जिउँदो पारेर वापस फर्काएर ल्याउनुहुन्छ। जब तपाईँले नि देखिने कुरालाई, मान्छेलाई, प्राकृतिक कुरालाई, आफूसित भएको कुरालाई जब स्रोत बनाउनुहुन्छ, यसले तपाईँको जीवनमा श्रापलाई एक्टिभेट गर्दछ, कर्सलाई एक्टिभेट गर्दछ। कहाँ लेखेको छ? यिर्मिया 17 अध्यायको 5 र 6 पदलाई परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ, त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिको सुक्खा ठाउँमा बस्ने छ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। श्रापित होस् त्यो मान्छे भनेको छ है। तर इङ्ग्लिस बाइबलले चाहिँ भन्छ कर्स्ड is the man. त्यो मान्छेमा चाहिँ श्राप आउँदछ। कुन मान्छेमाथि? जसले मान्छेमाथि भरोसा राख्छ अनि जसले शारीरिक शक्तिलाई चाहिँ आफ्नो स्रोत ठान्छ। जब हामी देखिने कुरालाई आफ्नो स्रोत सोच्छौँ, मान्छेलाई, सङ्गठनलाई, आफूसित भएको मौकालाई या आफूसित भएको सबै कुरालाई, र त्यसमाथि जब भर पर्नु चाहिँ सुरु गर्दछ नि, श्राप एक्टिभेट भइहाल्छ, श्राप सक्रिय हुन्छ। जसै त्यो कर्स एक्टिभेट हुन्छ, उसले जुन उन्नतिको लागि नि त्यो मान्छेलाई हातमा राख्न खोज्छ, त्यो उन्नति झन् उसले हराउन सुरु गरिहाल्छ। जुन समृद्धिको लागि उसले नि पैसालाई जोगाउनु खोज्छ, ऊ झन् अभावको बिचबाट भएर जान सुरु भइहाल्छ। त्यति नै तपाईँले त्यो कुरालाई हराउन सुरु गर्छ, त्यति नै सफलता तपाईँदेखि टाढो जान सुरु गर्छ, त्यति नै अभाव तपाईँको भित्र पस्न आउन सुरु हुन्छ। तपाईँले नि आफूमाथि भएको अन्यायलाई कति मान्छेले के गर्छ भने यति सिरियसली लिन्छ, अन्याय गर्ने मान्छेलाई नि एकमा च्याप्प समातेर बस्दाखेरि तपाईँले के भन्दैछ भन्नुहोस् त, क्षमा दिनु नमान्दाखेरि मेरो स्रोत चाहिँ नि वास्तवमा नि यो प्रमोसन थियो, तर यो मान्छेको अन्यायले गर्दाखेरि चाहिँ मैले त्यसलाई मिस गरेँ। जब भन्नुहुन्छ त्यो त तपाईँले के भन्नुहुन्छ, यो प्रमोसन चाहिँ मेरो खासमा के थियो? सोर्स थियो, यसले मलाई उँभो लाउनु पर्थ्यो, यो मैले मिस गरेँ। मेरो जीवनमा त्यस्तै भयो। कलिलो अवस्थामा जति बेला मलाई कसैले चिन्थेन, त्यति बेला एकजना मान्छेले मलाई के भन्यो भनेदेखि, म तिमीलाई 5000 मान्छेको अगाडि उभिएर अनुवाद गर्ने मौका दिन्छु। म पनि त्यति बेला 22-23 वर्षको केटा, आँखामा सपना देख्न थालिहालेँ त 5000 मान्छेको अगाडि टाइ लगाएर उभिएर बोल्दै गरेँ। दिनरात प्रिपेयर हुँदैछु, सपना देख्दैछु, प्रिपेयर हुँदैछु। मिटिङको ठिक एक हप्ता अगाडि त यस्तो गडबड भयो, एकजना मान्छेले नि यस्तो गुल्चे खेलिदियो। त्यो मान्छेले गुल्चे खेल्दा चाहिँ नि म एक रातमा चाहिँ प्रोग्रामबाट आउट भएँ। अनि या त म गयो भने प्रोग्राम नै क्यान्सल हुने, या प्रोग्राम बचाउनुको लागि चाहिँ मलाई निकाल्नु पर्ने अवस्था आयो। अनि लास्टमा त अर्गनाइजरले मलाई के गर्यो, अब प्रोग्राम बचाउनुको लागि चाहिँ मलाई निकाल्यो, सेक्रिफाइस गर्यो। म घरमा आएर यति बेसी रुएँ, यति बेसी रुएँ, यति बेसी रुएँ। अनि जुन मान्छेले मलाई लाग्छ गुल्चे खेल्यो नि, त्यो मान्छे चाहिँ मेरो लेभलको मान्छे हो, मभन्दा कता ठुलो लेभलको मान्छे हो। मैले भने त्यो मान्छेले मसित दुश्मनी गर्नु छ नि, खास उसको लागि लाजको कुरा, उसको बराबरीको मान्छेसित दुश्मनी गर्नुपर्ने हो। कति दिन त त्यो मान्छेलाई सरापेँ मैले। प्रभुले देखाउँछ नि एक दिन म रुँदै घरमा बसेको दिन हेर्नुहोस् है त। तर जब म उपवास बसेको थिएँ, मैले स्पिरिचुअल अथोरिटी भन्ने वाचमनले लेखेको एउटा किताब पढ्दै थिएँ त्यति बेला। त्यो किताबको एक च्याप्टरमा जब आइपुग्यो नि प्रभु बोल्न लाग्नुभयो, अख्तियारवालाहरूलाई चाहिँ सम्मान गर्नु किन जरुरी छ र उनीहरूको रेस्पेक्ट गर्नु किन जरुरी छ। अनि जुन मान्छेले सित मेरो मन दुखेको त ऊ पनि एउटा ठुलो सेवकालाई नेतृत्व गर्ने मान्छे है त। अनि परमेश्वरले भन्नुभयो त्यो मान्छेको विरुद्धमा बोल्दै गर्दा चाहिँ you are violating my authority. त्यो मान्छेले गल्ती गरेको छ, त्यो मेरो सामु क्लियर छ, तर तैँले जब आफ्नो बदला आफै लिन खोज्छस्, तैँले के गर्छ, मेरो अथोरिटीलाई चाहिँ अपमान गर्दैछस्। मैले प्रभुलाई भने, प्रभु म के गरौँ? अनि प्रभुले भन्नुभयो त्यो मान्छेलाई आशिष दिन सुरु गर। अनि मैले हात उचालेर त्यो मान्छेलाई आशिष बोल्न सुरु गरेँ। मैले डिसाइड गरेँ यो मान्छेको नाम लिएर चाहिँ म पब्लिकली कहिले पनि उसको चर्चा गर्दिनँ, उसको विरोध म कहिले पनि गर्दिनँ। अनि आज यहाँ पनि एक्जाम्पलको लागि मात्र तपाईँलाई भन्दैछु, अनि त्यो मान्छेको नाम म तपाईँलाई कहिले पनि बताउँदिनँ। तर मैले त्यो मान्छेको बारेमा आशिष बोल्न लागेँ र पनि मेरो भित्र शैतानले त के भन्दैछ, अब मौका त गयो, आशिष दिएर नि के हुन्छ, तँलाई सन्चो त हुन्छ तर मौका चाहिँ फर्केर आउँदैन। यो एउटा चित्त बुझाउने के मात्र हो भन्नुहोस् त, एउटा मेलो मात्र हो भन्ने। तर वर्षौँ बित्यो, एक दिन फेरि त्यही प्रोग्राम सिक्किममा आयोजना भयो अनि म फेरि गएर उभिएँ हजारौँ मान्छेको अगाडि, हेर्नुहोस् है त। अनि प्रभुले नि वर्षौँ अगाडि नपाएको मौका चाहिँ फेरि यहाँ दिनुभयो। प्रभुले मलाई त्योभन्दा हजारौँ मान्छेको अगाडि उभ्ने मौका दिनुभयो, उचाल्दै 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 लानुभयो। अनि आजको दिन प्रभुले मलाई यस्तो खालको ठाउँमा ल्याइ पुऱ्याउनु भयो जहाँ प्रभुले मलाई थुप्रो मान्छे चिन्ने मौका दिनुभयो, थुप्रो मान्छेलाई मलाई चिन्ने मौका दिनुभयो। आजको दिन सेवकाईको अभाव छैन, अपर्च्युनिटीको अभाव छैन। प्रभुले हामीलाई रिकग्निसन दिनुभयो, त्यो ठाउँमा पुर्याउनु भयो, हेर्नुहोस् है त। तर त्यति बेला नि त्यो स्टेजमा उभ्ने त्यो एउटा मौका खोसिँदै गर्दा चाहिँ मलाई लाग्थ्यो त्यो मौका चाहिँ मेरो सोर्स हो। तर प्रभुले वर्षौँमा के बुझाउनु भयो भनेदेखि नि त्यो चाहिँ तेरो एउटा च्यानल मात्र थियो अनि त्यो च्यानल चाहिँ कसैले खोस्यो, तर स्रोत त तँभित्रै छ नि त। तैँले स्रोतलाई चाहिँ समाउनु सिक। यस्तो मौका त म कति उत्पन्न गर्छु गर्छु, यस्तो च्यानल त म कति उत्पन्न गर्छु गर्छु, यस्तो इसहाक त कति आउँछ आउँछ। यो इसहाक पनि तैँले जन्माउने अवस्थामा थिएन, 99 इयर्सको थिइस्, याद छ तेरो जन्माउने अवस्था थिएन। त्यति बेला मेरो शक्तिले पो तँलाई दिएको त अब्राहम, यो त तेरो च्यानल मात्रै हो। अनि अब्राहमले मैले मेरो शक्तिले जन्माएको होइन, प्रभुले मलाई खतना गर्नु लाउँदाखेरि के भन्दै थियो, तेरो मेल रिप्रोडक्टिभ अर्गनको शक्तिले जन्मिएको होइन, त्यो त परमेश्वरको शक्तिले पो जन्मिएको हो त, मैले किन जोगाउने कोसिस गर्नु? अनि अब्राहमले परमेश्वरमाथि विश्वास गरे अनि उसले देखिने उसको प्रतिज्ञा पुरा हुने च्यानललाई चाहिँ नि बलिदान गर्न तत्पर भए। मलाई सोध्नुहोस् न किन भन्नुहोस् त? किनकि उसले यो पत्याएका थिए सोर्स त म भित्र छ। परमेश्वरलाई चाहिँ जब तपाईँले सोर्स सोच्नुहुन्छ नि तपाईँ आशिषभित्र पस्न सुरु भइहाल्छ। बाइबलले के भन्छ भनेदेखि नि श्राप चाहिँ त्यति बेला एक्टिभेट हुन्छ जब तपाईँले नि देखिने साधनलाई, देखिने मान्छेलाई, देखिने पैसालाई, देखिने परिस्थितिलाई चाहिँ तपाईँको सोर्स सोच्नुहुन्छ। त्यति बेला चाहिँ कर्स एक्टिभेट हुन्छ। त्यति बेला तपाईँ डरमा जिउनुहुन्छ, मौका हराउनदेखि डराउनुहुन्छ, पैसा हराउनदेखि डराउनुहुन्छ, दिनदेखि डराउनुहुन्छ, आफ्नो अपर्च्युनिटी अरूलाई दिनदेखि डराउँछ, आफ्नो पोजिसन अरूलाई दिनदेखि डराउँछ, आफ्नो रिकग्निसन अरूलाई दिनदेखि डराउँछ। कोही बेला अर्काले त्यो पोजिसन लगेको देख्दाखेरि खासमा त्यो ठाउँ मेरो हो, यसले लगिदियो भनेर इख बोक्ने मान्छे हुन्छ। किनभनेदेखि नि कर्स जब एक्टिभेट हुन्छ नि तपाईँ बिटर मान्छे बन्नुहुन्छ, तपाईँ इन्सेक्योर मान्छे बन्नुहुन्छ, तपाईँ फियरफुल मान्छे बन्नुहुन्छ, डरले भरिएको मान्छे, तितोपनाले भरिएको मान्छे, असुरक्षाले भरिएको मान्छे बन्नुहुन्छ। अनि जुन कुरा हराउनदेखि डराउनुहुन्छ त्यही कुरा तपाईँले गुमाउनुहुन्छ। तपाईँले गुमाउनु नै भएन भने पनि के हुन्छ, तपाईँसित पैसा त हुन्छ तर हराउँछु भन्ने डर लाग्छ। त्यसले गर्दा नि जेनरोसिटी तपाईँमा हुँदैन। पोजिसनमा त बसेको हुन्छ तर पोजिसनलाई इन्जोय गर्नुहुन्न, त्यो पोजिसनलाई डिफेन्ड गर्नको लागि सारा जीवन बित्दै गरेको हुन्छ। उसले त सबै कुरा हुन्छ तर उसले त्यसलाई इन्जोय गर्दैन। किन गर्दैन? He lives in fear, he lives in insecurity. यर्मिया 17:7 र 8 पदमा लेखेको छ, तर धन्य हो त्यो मान्छे जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसको पात सधैँ हरियो रहन्छ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन, त्यसले फल फलाउन कहिले चुक्दैन। धन्य हो भनेको चाहिँ त्यो मान्छे। तर इङ्ग्लिस बाइबलले भन्छ, blessed is the man who trust in the Lord. तर जुन मान्छेले चाहिँ परमेश्वरमा भरोसा राख्छ, he is blessed, ऊ आशिषित, उसको जीवनमा आशिष एक्टिभेट हुन्छ। उसले च्यानललाई होइन परमेश्वरलाई सोर्स सोध्छ, उसले चर्चलाई र सङ्गठनलाई होइन परमेश्वरलाई सोर्स सोध्छ, उसले आफ्नो कमाइलाई होइन परमेश्वरलाई सोर्स सोध्छ, उसले आफ्नो समर्थकलाई होइन परमेश्वरलाई के गर्दछ, सोर्स सोच्दछ। अनि यसले उसको जीवनमा आशिषलाई एक्टिभेट गरेको गरेकै गरेको गरेकै गर्छ। अनि आशिष एक्टिभेट भएको कारणले गर्दा नि मान्छे आफै उसलाई खोज्दै आउन सुरु गर्छ, धन आफै खोज्दै आउन सुरु मौका आफै खोज्दै आउनु सुरु गर्छ, कनेक्सन आफै खोज्दै आउन सुरु गर्छ। हाम्रो परिवारले हाम्रो जीवनमा सिकेको एउटा कुरा छ नि, अगाडि जानको लागि नि बल गरेर बाटो बनाउनु पर्दैन, मौकाले आफै खोज्दै आउँदो रहेछ, उन्नतिले आफै खोज्दै आउँदो रहेछ। अहिलेसम्म हाम्रो दाम्पत्य जीवन, विवाहित जीवनको 22 वर्षमा नि अभावबाट नै गयो, तर एकजना मान्छेको नि हात फैलाएन। हामीले हाम्रो चर्चमा मान्छे ल्याउनको लागि कहिले पनि अर्काको चर्च फुटाउने कोसिस कहिले पनि गर्नु परेन। हाम्रो साथमा मान्छेलाई राख्नुको लागि हामीले कहिले पनि म्यानिपुलेट गर्नु परेन। कन्फरेन्सको स्पिकिङको मौकाहरू पनि आफै खोज्दै आयो। विदेशमा इन्भिटेसन पाउनको लागि हामीले कनेक्सन कहिले पनि बनाउनु परेन। किनभनेदेखि नि आशिष जब तपाईँको शिरमाथि बस्छ नि, मौकाले त्यो देख्न सुरु गर्छ, कनेक्सनले तपाईँलाई देख्न सुरु गर्छ, पैसाले देख्न सुरु गर्छ, सबै कुराले देख्न सुरु गर्दछ। बाइबलले भन्छ नि, blessing of the Lord makes rich. आशिषले तपाईँलाई धनी बनाउँछ। And he adds no sorrow with it. आशिषले के गर्छ? तपाईँलाई धनी बनाउँछ अनि यो धनमा चाहिँ नि दुःख गराएको कामै हुँदैन, दुःख गरेर हड्डी घोटेर खट्नु पर्दैन, तर यसले के ल्याउँदछ? त्यो मौका ल्याउँदछ। क्वेसन चाहिँ यो आउँछ, तपाईँले च्यानललाई सोर्स सोच्दै हुनुहुन्छ कि परमेश्वरलाई सोर्स सोच्दै हुनुहुन्छ? परमेश्वरमा भरोसा राख्ने मान्छे, परमेश्वर चाहिँ मेरो च्यानल हो भन्ने मान्छे चाहिँ जहिले पनि के हुन्छ भनेदेखि नि ब्लेसेड हुन्छ, आशिषित बनाउँछ। च्यानल त के हो भनेदेखि माध्यम मात्र हो। यो च्यानल बन्द हुन्छ, सोर्सले के गर्छ? अर्को च्यानल निकालिहाल्छ। त्यो च्यानल कसैले बन्द गर्दैला, सोर्सले के गर्छ? अर्को च्यानल खोजिहाल्छ। एलियाको लागि करित खोलाको पानी खान्थ्यो, कागले ल्याएको रोटी र मासु खान्थ्यो, तर एक दिन खोला सुक्यो अनि एक दिन काग पनि आएन, तर एलिया भोकले मर्यो? मरेन। उसको एउटा च्यानल सुक्दै थियो, तर तपाईँलाई थाहा छ सारपत गाउँमा नि परमेश्वरले एउटा विधवाको घरलाई उसको लागि अलरेडी तयार पारिसकेको थियो। किनभनेदेखि नि च्यानल चाहिँ सुक्छ तर सोर्स चाहिँ जहिले पनि जिउँदो बस्छ। तपाईँले च्यानलमाथि चाहिँ आफ्नो सारा लाइफ चाहिँ खर्च गर्नुभयो भनेदेखि नि जुन दिन त्यो सुक्छ तपाईँ पनि सुक्नुहुन्छ। तर सोर्सलाई चाहिँ तपाईँले समात्नुभयो भनेदेखि नि तपाईँ च्यानल नि अरूले खोज्दा डराउनुहुन्न, खोज्नु त होइन, तपाईँले खुसीले त के गर्नुहुन्छ? लैजाऊ भनेर दिनुहुन्छ। इसहाकले खनेको कुवा छ नि, जब पलिस्तीले आएर खोज्छ, इसहाकले के भन्यो? लैजाऊ। अनि त्यो चाहिँ त्यो मान्छेले भनेको हो जसको चाहिँ खेतीबारीको बिजनेस छ, जसको चाहिँ भेडा बाख्राको बिजनेस छ, लाइफ स्टकको बिजनेस छ, अनि पानी चाहिँ कति जरुरी हो। उसले नि सुक्खा ठाउँमा चाहिँ खाडल खनेको छ, कुवा खनेको छ, अनि ट्राई गर्दाखेरि कसैले पानी नभेटेको ठाउँमा चाहिँ उसले पानी भेटेको छ। त्यो गाउँको मान्छेलाई आएर के भनेको छ? तँ बाहिरबाट आएको मान्छे, कुवा हाम्रो, लगिदिएको छ। इसहाकले के भन्यो? लैजाऊ, कुवा त तिमीहरूले लान्छौ नि, तर सोर्स त कहाँ छ? म भित्रै छ। अर्को ठाउँमा गएर फेरि कुवा खन्यो अरे। विरोधीले के भन्यो अरे? हामीले लगिदियो, यो सुक्छ हेर न, अब सुक्छ भन्दै थियो अरे, भरे अर्को ठाउँमा फेरि अर्को कुवा निस्क्यो अरे, छक्कै पर्यो अरे। फेरि आएर के भन्यो? यो हाम्रो कुवा, तँ बाहिरको मान्छे, नन लोकल, जा यहाँबाट भनेर खेदिदियो अरे। फेरि लग्यो अरे। इसहाकले के भन्यो? लैजाऊ। अनि विरोधीले चाहिँ सोचेको त यसको दुईटा कुवा खोसिदियो भने चाहिँ यो चाहिँ खतम हुन्छ। तर इसहाक खतम भयो? भएन। उसले तेस्रो ठाउँमा गयो अरे, त्यहाँ कुवा खन्यो अरे, अनि त्यहाँ फेरि पानी निस्क्यो अरे। अचम्मको कुरा, विरोधीले त्यही ठाउँमा खन्दा कुवा नभेट्नु, उसले त्यही गाउँमा चाहिँ फेरि कुवा भेट्नु चाहिँ के हो भनेदेखि नि, यसो विचार गर्दा लजिकल प्रुफ त छैन, बाइबलमा एभिडेन्स पनि छैन, तर मलाई चाहिँ कस्तो चाहिँ लाग्छ भने इसहाक जहाँ पनि जान्थ्यो नि, मुनिको वाटर टेबल चाहिँ के हुन्थ्यो, त्यतै जान्थ्यो कि जस्तो लाग्छ। हेर्नुहोस् है त, वाटर टेबल नि सँगसँगै जान्थ्यो कि जस्तो। तपाईँलाई थाहा छ मुनि पानीको टेबल हुन्छ नि, वाटर टेबल हुन्छ मुनि, जमिन मुनि। किनभनेदेखि नि he was carrying the source, not the channel. ब्लेसिङमा उभ्ने मान्छे जहिले पनि जेनरस हुन्छ, दिन सक्छ, आफ्नो मौका अरूलाई दिन सक्छ, आफ्नो पोजिसन अरूलाई दिन सक्छ, आफ्नो रिकग्निसन अरूलाई दिन सक्छ। अरूले उन्नति पाएको देख्दा ऊ जेलस हुँदैन, उसले सेलिब्रेट गर्न सक्छ अर्काको उन्नतिलाई। फियरमा नजिउनुहोस्। हाम्रो लागि नै यति बेला यो हाम्रो चर्चको लागि ठुलो फेथ प्रोजेक्टबाट भएर जाँदैछौँ, तर म यति चाहिँ भन्छु, परमेश्वरले जुटाउनुहुन्छ। अब्राहमको मुखमा चाहिँ के थियो? God provides. जुटाउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ।
छोराले सोध्यो नि, छोरालाई थाहा थिएन उसलाई बलिदान गर्नु आँटेको छ भनेर। बाबा खोइ त भेडा भन्दा अब्राहमले के भनेको छ? परमेश्वरले जुटाउनुहुन्छ। मैले यसो विचार गर्दै थिएँ, यो चाहिँ दुईतर्फै उत्तर छ, डुअल आन्सर छ यो चाहिँ। अब्राहमले आफैलाई नि के भन्दा चाहिँ यो छोरा मऱ्यो भने पनि प्रभुले के गर्छ? जुटाउँछ। अर्कोपट्टि परमेश्वर अब्राहमले पनि के भन्दैछ, यो छोराले बलिदान गर्नु परेन भने भेडा कसले जुटाउँछ? भेडा नै चाह्यो भने परमेश्वरले जुटाउँछ, छोरा नै चाह्यो भने कसले जुटाउँछ? परमेश्वरले जुटाउँछ। ब्लेसिङमा अपरेट गर्ने मान्छेले कहिले पनि पुग्दैन भन्दैन, पुग्छ भन्छ। आमेन भन्नुहोस् न, पुग्छ, आउँछ, जुटाउनुहुन्छ परमेश्वरले। ए लैजाऊ, प्रभुले दिनुहुन्छ। हामी जेनरसिटीमा जिउने मान्छे हुन्छौँ। यस लर्ड। तर हामी यति बेला नि प्रार्थनामा जाँदैछौँ।